हाई हेलो नमस्कार एभ्रिवान। आज चाहिँ म छु यहाँनिर गाल्पा बजारमा हैन। यो हो गाल्पा बजार, यो खाँडादेवी गाउँपालिका र सुनापति गाउँपालिकाको सिमाना सङ्गम स्थल गाल्पा बजार, गाल्पा भन्ज्याङ पनि भनिन्छ यसलाई। र यहाँबाट चाहिँ म आफ्नो भिडियो सुरु गर्न लागिरहेको छु। र यहाँ चाहिँ यतापट्टि यो अहिले म उभिरहेको ठाउँ चाहिँ यो खाँडादेवी गाउँपालिका हो भने यो चाहिँ सुनापति गाउँपालिका होइन। त्यहाँबाट चाहिँ अब यतापट्टि सुनापति गाउँपालिकातिर चाहिँ हामी प्रवेश गर्छौँ। र यहाँनिरबाट चाहिँ हाम्रो एकजना साथी भेट्ने कुरा छ। साथी चाहिँ हाम्रो उहाँबाट एकदम मसक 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 परेर मस्किँदै आउँदै हुनुहुन्छ। र म अहिले चाहिँ म ठ्याक्कै यहाँ सुनापति गाउँपालिका आइसकेको छु है। हेलो नमस्कार नमस्कार।
के छ पुरै?
हत्तेरिका गुरु, के छ तपाईँको हालखबर? नयाँ नौलो सुनाउनुहोस्।
एकदम एकदम ठिकठाक।
गुरुसँग एकदमै धेरै समय पछाडि भेट भएको छ होइन। अहिले चाहिँ हामी सुनापति गाउँपालिकामा भेट्यौँ होइन।
हो, उतापट्टि चाहिँ
यता चाहिँ सुनापति गाउँपालिका, यो गेटबाट उतापट्टि चाहिँ खाँडादेवी गाउँपालिका भन्ने छ होइन।
गाउँपालिका।
हाम्रो यता दुर्गा म्याडम नमस्कार।
नमस्कार।
हाम्रो यहाँ चाहिँ गाल्पा स्कुलको प्रधानाध्यापकसँग पनि भेट भयो हाम्रो। के छ तपाईँको हालखबर? म यहाँ रामहरि सरलाई यसो भेटौँ भनेर आएको।
ए हो र, राम्रो छ।
हजुर।
त्यस्तो माया है, अरूको त मायै छैन नि।
अब तपाईँको माया त कति छ कति छ नि, अब देखाउन पो मिल्दैन त कि।
है, अब भन्नै पर्यो नि।
अनि यो हाम्रो मैच्याङको खबर के छ?
ए सरलाई नमस्कार गर्दा कता?
नमस्कार।
लहरेमाली गाउँ।
त्यो त्यतातिर यसो निस्किमा के भनेर क्या, गर्मी भयो धेरै भन्थालीमा।
हो हो त नि।
अनि यहाँ रामहरि सरलाई फोन गरेको,
हुन्छ, साथी लिएर जानु भनेर।
अनि उहाँलाई लिएर जाउँ भनेर निस्क्यो। अनि हजुर टाढै
म यसको यहाँ दाँत उब्रिनु लाग्यो नि,
ल के भयो?
धागो निकालिदिनु पऱ्यो, रगत आयो उता हस्पिटलमा।
ए फुतुक्कै निकालिदिए भइहाल्छ नि त्यो चाहिँ। अब यहाँ हस्पिटल राम्रै चलिरहेको छ है।
हजुर, ठिकै छ।
हेर्छु म यसको नि भिडियो सिडियो यहाँ कडक गर्छु।
ए हुन्छ नि, बस्नुहुन्छ एकछिन?
अब हामी एकछिन चिया खाएर निस्किन्छौँ होला।
अन्त खाने नि त भयो।
होइन सर?
हस्।
हस् हस्। यहाँ चाहिँ एउटा यहाँ बोर्ड छ ट्याक्कसँगले होइन, के लेखेको छ?
यो चाहिँ सुनापति दोरम्बा सोलिङ जाने यो बाटो भयो होइन, सुनापति यतापट्टि।
ए यताबाट दोरम्बा सैलुङ होइन।
अनि वडा नम्बर 2 कार्यालय भनेको यो बाटो चाहिँ यता चाहिँ वडा नम्बर 2 जाने।
हामी अहिले जाने बाटो चाहिँ यही होइन।
यहीबाट उता जाँदा चाहिँ 2 नम्बर भयो, यता माथि लाग्छ हिलेदेवीतिर लाग्छ वडा नम्बर 3 हिलेदेवी पऱ्यो।
हामी चाहिँ यता माथि लाग्छौँ। ए
यो चाहिँ यतापट्टि 2, उतापट्टि हिलेदेवी जाने हो।
त्यो हिलेदेवीबाट त अनि उता निस्किन फाइदा हुन्छ त हामीलाई फेरि होइन।
ए
अब यहाँनिर बसेर हामी चिया खाने कुरो छ होइन, एकदम राम्रो। यो चाहिँ खाँडादेवी गाउँपालिकाको भन्ज्याङ र यसलाई चाहिँ यहाँको पर्यटकीय स्थल पनि भन्छ होइन।
स्थल पनि भन्छ गाला।
यो चाहिँ अब यो भन्ज्याङ चाहिँ यो 3-4तिर जाने भएर होला है, यहाँबाट यता माथि पनि जान मिल्छ। अब हामी यहाँ एकछिन बसेर चिया खाजा खाएर चाहिँ कुरो छ।
हेलो दाजु।
हामी चाहिँ अहिले ओ बुढा के हो, हामी चाहिँ अहिले गाल्पा बजारबाट अलिकति अगाडिपट्टि आएर मासतिरपट्टि लाग्यौँ होइन।
ए
अनि यहाँ टाढाबाट चाहिँ यो गाल्पा देखिन्छ। यो चाहिँ गाल्पाको स्कुल हो, यो ज्योति मावि होइन। एकदमै राम्रो भ्युज देखिन्छ यहाँबाट। अनि यो तपाईँहरूले यो देख्नुभएको छ नि यो बाटो, यो माथिल्लो चाहिँ स्कुल जाने बाटो भयो। यहाँबाट यता तल चाहिँ यो दोरम्बा गाउँपालिका जाने बाटो हो क्या होइन।
होइन सर, उता माथि यताबाट यो ठाडो चाहिँ माथि उता दोरम्बा जाने, यो चाहिँ नागी जाने।
दोरम्बा ए माथि चाहिँ दोरम्बा जाने, यो उता चाहिँ कहाँ जाने?
यी खाँडादेवी गाउँपालिका वार्ड नम्बर 7कै यो नागी जाने, वार्ड नम्बर 7मै रहेको नागी भन्ने गाउँमा जाने।
ए
यतापट्टि माथि सिधै चाहिँ दोरम्बा दोरम्बा
दोरम्बा जाने होइन त। दोरम्बा यो माथि देखिएको यो कुहिरो लागेको डाँडो अग्लेश्वरी डाँडो होइन, अग्लेश्वरी डाँडो यो चाहिँ
अग्लेश्वरी डाँडो। हजुर, अग्लेश्वरी। अब यो गाल्पा भन्ज्याङ भइहाल्यो।
यो गाल्पा भन्ज्याङ भयो। अब बाटो चाहिँ यस्तो छ कि होइन, त्यही भएर अब हामी बाटोको चाहिँ प्रायः जसो भिडियो कम लिन्छौँ होला होइन गुरु?
हजुर,
कि बाटो कस्तो छ ठ्याक्कै लिनु मिल्छ के छ?
बाटो खोइ अब हेरौँ, त्यहाँ त धेरै हिलो हिलो थियो अस्ति जाँदा चाहिँ, अस्ति अहिले चाहिँ कस्तो
हिलो हिलो छ है। ठिक छ, अब यहाँ राखौँ, हेरौँ। अब मासतिर एकदम लोकेसनमा पुगेपछि मात्रै गरौँ है।
हुन्छ त्यो गरौँ जात्रा होइन।
ल हामी चाहिँ अहिले ठ्याक्कै यो गाल्पाभन्दा के माथि डाँडामा लखपति माने भन्ने ठाउँ हो, यो लखपति माने भन्ने ठाउँमा आइपुग्यौँ।
लखपति माने, लखपति माने
यहाँ चाहिँ यस्तो खालको वन छ, बाटो चाहिँ यस्तो। अब यो चाहिँ साधारण भयो, अलि चाहिँ हामी अलि के भन्छ अलिकति अब्स्ट्याकलले पार गरेर आयौँ होइन। अनि यहाँ चाहिँ एउटा यस्तो दामी होइन, के माने रे सर यो?
यो लखपति माने हो।
लखपति माने भन्ने ठाउँमा हामी ट्याक्क आइपुग्यौँ।
लखपति
सरले भनेअनुसार चाहिँ कहिले रे सर?
वैशाख 1 गते, प्रत्येक वर्षको वैशाख 1 गते चाहिँ यहाँ हामीले थाहा पाएसम्म जात्रा लाग्छ होइन।
वैशाख 1 गते?
यहाँ स्पेसल्ली बौद्ध धर्मावलम्बीहरू नै यहाँ चाहिँ धेरै जस्तो, अब हुन त अरू पनि आउनुहुन्छ होइन, तर पनि स्पेसल बौद्ध धर्मावलम्बीहरूको चाहिँ यो दिन छ। प्रत्येक वैशाखमा चाहिँ वैशाख 1 गते दिन यो झन्डा छ नि, यो नयाँ झन्डा फेर्ने हो। यहाँ चाहिँ नयाँ झन्डा फेर्छन् भन्ने हामीले सुनेको है।
ए
त्योभन्दा बढी चाहिँ मलाई त्यति थाहा छैन।
ठिक छ, कायदा रहेछ।
यहाँ एक दुईचोटि म पनि आएको छु।
ए जात्राको लागि होइन।
हजुर।
अब हामी चाहिँ यो तलको गाउँ हुँदै जाने त होला नि होइन?
त्यो यो छ नि, तलतिर हामी पुग्दैनौँ, गेटबाट सिधै माथि छिर्छौँ, तल सिधै माथि छिर्छौँ, त्यहाँबाट माथि सिधै गएर उता जान्छ।
ए तल चाहिँ हामी पुग्दैनौँ। ए यो चाहिँ एक किसिमको आनन्द आउने ठाउँ रहेछ कि ट्याक्क। अब यो माने खास हाम्रो यात्रा चाहिँ लहरे मानेसम्मको होइन?
लहरे माने, हाम्रो सुनापति गाउँपालिकामा रहेको लहरे माने भन्छन्। त्यसमा चाहिँ हामी अस्ति के बेला, यो भर्खर भर्खरै हो होइन, भर्खर भर्खरै
हो, के समथिङ के बिदा एकादशी जात्रा सात्रा हो?
एकादशी त्यस्तै के थियो है, त्यति बेला हामी पुगेका थियौँ, हाम्रो ज्योति म्यामको टिमै पुगेको थियो है।
एकदम कायदा रहेछ। यहाँ एक दुईवटा फोटो खिच्नु होला है सर। ल सरले मेरो फोटो खिचिदिनुहुन्छ है। यसले आफै काम गर्छ, देखाउनु भयो फेरि।
हो
हाम्रो अब बाटो चाहिँ अलिकति अब्स्ट्याकलै जस्तो छ, अप्ठ्यारो अप्ठ्यारो टाइपको होइन।
हजुर हजुर।
हामी अहिले ठ्याक्कै चाहिँ मन्थलीबाट 31मा 70 घटाउँदा कति हुन्छ? 70 30 40 किलोमिटर चाहिँ मन्थलीबाट हिँड्यौँ होइन।
40 किलोमिटर।
2:14 भयो। म मन्थलीबाट 1:40 12:40मा हिँडेको भनेको धेरै समय त भएको छैन।
तपाईँ त्यहाँबाट पछि पछि आउनुभयो नि त,
बाटो चाहिँ अलिकति यहाँबाट गाल्पाबाट यता चाहिँ अलिकति अप्ठ्यारो रहेछ।
यता चाहिँ अलि अफरोड छ।
अनि यो फुलहरू बाटोमा होइन ट्याक्क देख्दाखेरि चाहिँ एकदम असम रमाइलो लागिरहेछ। यहाँबाट हामी यतापट्टि जान्छौँ होइन सर?
हो यतापट्टि यो बाटो जान्छौँ।
हामी यहाँबाट है त।
ल यसलाई बन्द गरौँ। हेलो बाजे नमस्कार। हामी यही होइन त लहरे माने जाने बाटो हो। बाटो चाहिँ पुरै अफरोडै छ है।
बाटो त बाटै रहेछ नि सर।
यहाँ खासै यो बाटो गाडी हिँड्दैन चाहिँ, अब त्यो खनेर।
बाटो त अर्को बाटो पनि थियो होला नि त, सरहरू चाहिँ हिँडेर यो बाटो जानुभयो क्या हो होइन?
हामी यो बाटो हिँडेर गयौँ, त्यही भएर हामीलाई यो बाटो थाहा भयो कि। त्यो सोद्धा त हुन्थ्यो होला है, अरू पनि होला कि, अब यही बाटो हिँडिहाल्ने। मान्छेलाई सोद्धा नि फेरि नेगेटिभ खालको बाटो देखाइदिने कि, विपरीत बाटो देखाइदिए जस्तो।
हो र।
गाल्पा हामी यताबाट पुग्छौँ पुग्दैन भने ए त्यति पुगिन्छ भनेर भनिदिएँ होइन। अनि त्यो कारणले गर्दाखेरि हामी त्यताबाट हिँड्यो भएर घुम्दै फिर्दै त्यहीँ पुगिँदो रहेछ जस्तो कि।
यो मान्छेलाई सोध्नुपर्ने भयो। तर यसको भ्यू नै कस्तो दामी निक्लिन्छ है, ठ्याक्कै जस्ता तस्तै निकालिदिएको।
अब बन्द गरिदिनु न अहिले। झर्नु पर्दैन, मिलाउनु मात्रै हो। बाटो चाहिँ लास्टै रमाइलो छ है। हामी चाहिँ अहिले यहाँनिर यस्तो देखिने ठाउँमा आइपुग्यौँ होइन। यस्तो देखिन्छ। त्यहाँ नि हाम्रो सरले यहाँनिर खिच्दै हुनुहुन्छ अलिअलि। यहाँ ट्याक्क त्यहाँ नि एउटा मन्दिर जस्तो,
लखपति माने
त्यो मन्दिर होइन घर हो त्यो, लखपति मानेको छेउमा है।
घर हो त्यो त होइन।
यस्तो रहेछ मौसम। अब फेरि हामी यहाँबाट अलि राम्रो बाटो आयो अब चाहिँ
के अरे लहरे माने जाने बाटो अर्को पनि छ हो,
यही हो है।
अर्को बाटो छैन है उताबाट जाने।
अब यहाँबाट कति टाइम लाग्छ? ए लहरे माने। ए
यहाँ त अलिक परतिरबाट त उ पनि छ है, पिच पनि छ नि अलिकति ढल मात्रै ढल।
ए लहरे माने आउने बाटो चाहिँ यही रहेछ होइन।
तर अलि धेरै अप्ठ्यारो के भने यो गाडी चल्दैन कि, गाडी नचलेको अलिकति भए त भने
गाडी चल्ने भए चाहिँ राम्रो हुन्थ्यो।
अलिक राम्रो भइहाल्छ है।
हो, के करायो।
यसलाई म देखाउँछु ल तपाईँहरूलाई। सर, हामी ठ्याक्कै अहिले चाहिँ लहरे माने आइपुग्यौँ होइन त सर?
हजुर।
ल, ठ्याक्कै हामी चाहिँ अहिले यो
108वटा।
लहरे माने भएको ठाउँमा चाहिँ हामी यहाँनिर आइपुग्यौँ। हामी पहिले उता डिलमा चाहिँ जाउँ होइन?
यहाँ राख्नु।
त्यहीँ राख्ने त हो नि। अब यो डिलमा जाउँ होइन, यो डिलबाट चाहिँ भिडियो चाहिँ क्लिक गरौँ होइन टक्कसँगले। यहाँबाट चाहिँ यहाँ एउटा टेलिफोनको टावर पनि रहेछ होइन सर? यो एनसेल हो कि एनटिसी हो? एनटिसी होला है। अनि यहाँ चाहिँ तपाईँले देख्नुभयो, यो चाहिँ प्राचीन माने हो क्या, किनभने यसको बनावट हेर्दाखेरि चाहिँ थाहा हुन्छ होइन। प्राचीन यो चाहिँ टक्कसँगले यो चाहिँ पुरा एकदम अहिले चाहिँ घाम लागेन होइन, घाम लागेपछि चाहिँ एकदम राम्रो देखिन्छ क्या टक्कसँगले हेर्नु त।
घाम लागेपछि
यहाँ यस्तो दामी छ नि। यहाँ अहिले चाहिँ यो नयाँ बन्दै रहेछ, 108वटा बन्छ भने होइन सर? 108वटा बन्छ अरे यहाँ। ल हेर्नुहोस् डाँडा, ए देखिने रहेछ नि तल होइन। यो सर
अँ हो, यति बेला आउँदा अस्ति त हामीले देखेको थियौँ, यहाँ त बबाल।
हेर्नु त एकदम राम्रो छ। मन्थलीबाट लगभग सदरमुकाम, रामेछाप जिल्ला सदरमुकामको बाट चाहिँ लगभग कति त्यही 40 42 45 किलोमिटर जति होला अहिले हेरौँला त्यहाँ होइन। लगभग 45 किलोमिटर जतिको दूरीमा चाहिँ रहेको यो लहरे माने। यहाँनिर हेर्नुहोस् यो कस्तो दामी देखिएको छ होइन, टक्कसँगले यस्तो छ। हामी यहाँनिर आइपुग्यौँ। अब हामी छेउछेउबाट चाहिँ खिच्दै जान्छौँ है त। बुद्धम शरणम गच्छामि हो, ल धर्मम शरणम गच्छामि।
ए ल,
हामी चाहिँ अब लहरे माने पुगिसक्यौँ। म देखिरहेको छु नि होइन, यो चाहिँ अब यो चाहिँ पुरानो रहेछ होइन, मलाई देखाउनु पर्यो।
एकदम।
यो चाहिँ पुरानो लहरे माने, प्राचीन लहरे माने रहेछ होइन। अनि यो चाहिँ नयाँ बन्दैछ होइन, नयाँ बन्दैछ।
जुन यो चाहिँ नयाँ
यो चाहिँ एउटा राम्रो यो सुनाखोटी गाउँपालिकाकै प्रख्यात चाहिँ
ठाउँ।
पर्यटकीय स्थल बन्न सक्छ। जो अभाव, प्रचार प्रसारको अभावको कारणले गर्दा चाहिँ यो क्षेत्र अहिलेसम्म ओझेलमा छ। हेर्नु त कस्तो दामी छ टक्कसँगले हेर्नु त।
हो।
अब सरले मलाई एउटा अहिलेको जस्तो म हेर्नु न यहाँ पुरानोहरू होइन, यस्तो बौद्ध धर्मावलम्बीको यस्तो छ होइन। यहाँ हेर्नु, मानेको बिचबाट हिँड्दैछु म। यो माने सानो सानो अनि ठुलो ठुलो होइन। अनि त्यस पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यो फेरि यहाँ सानो छ अनि अर्को चाहिँ ठुलो छ होइन। ल हेर्नुहोस् है, माने सानो ठुलो हेर्नुहोस् यहाँ टक्क बन्दैछ होइन। यो भयो माने, यहाँ छ अर्को ठुलो माने। यहाँबाट यस्तो चढेपछि ल हेर्नुहोस् होइन, यतापट्टि पनि छ क्या फेरि होइन, यतापट्टि पनि छ, देख्नुभयो नि टक्क। ल हेर्नुहोस्, यो बिचमा प्राचीन माने छ, अर्को ठाउँमा ढुङ्गा र माटोबाट मात्रै बनेको। यहाँ तल चाहिँ अहिले के छ त भने नयाँ बन्दैछ क्या, नयाँ बन्दैछ हेर्नुहोस् होइन। ल वरिपरि क्या टक्क ल हेर्नुहोस्, ढुङ्गा छापेर होइन टक्क बन्दैछ। यो मूलकोट देखिएको हो, तल यस्तो दामी देखियो नि, मलाई त्यहाँ आउन मन लाग्यो। अब त्यहाँ आउन मन लाग्यो लाग्न चाहिँ, तर म यति यति टपमा छु क्या अब हेर्नु, टक्क यति टपमा छु। अब के गरी झर्ने भन्ने कुराको चाहिँ अब माथिबाट चढिहाल्ने जोसै जोसमा। यसो गर्नु न, तपाईँ पनि यहाँ माथि चढ्नु होइन सर है, यस्तो गरेर फोटोसोटो खिचौँ।
ल सुरु गरेँ।
यहाँबाट चाहिँ अब यसरी हामी चाहिँ यहाँनिर म झर्दैछु, यहाँ माथि टपमा चढिहाल्यो अघि होइन। होचो मान्छे हेर्नु, मभन्दा धेरै अल्गो छ यो। के भएर म यहाँ ए झरो झरो ल।
अनि कस्तो लाग्यो सर यहाँ?
होइन, एकदम रमाइलो होइन, यस्तो रमाइलो एकदम।
हेर्नु त यस्तो दामी ठाउँ होइन।
हेर्नु यहाँ लहरे माने छ, ऊ पर पनि छ होइन।
तपाईँले अस्ति छुराउनु भयो क्या सर? वाउ छ कि वाउ, हेर्नु त।
यहाँ पुरानो मानेलाई नयाँ मानेले घेरेर अब यो चाहिँ मलाई लाग्छ यो चाहिँ प्रचार प्रसारको अभाव छ, एक अर्को संरक्षणको अभाव देखियो। अब हुन त संरक्षण अहिले भइरहेछ, यसलाई चाहिँ स्थानीय तहहरूले प्रमोट गर्नु पर्यो, हामी जस्ता स्थानीय मानिसहरूले, र यहाँ स्थानीय तहको कार्यक्रमहरू चाहिँ यहाँ गर्नु पर्यो क्या होइन।
यहाँ गर्नु पर्यो हो,
यसले चाहिँ के हुन्छ भने मान्छेले यहाँ फोटो खिच्ने होइन, यो ठाउँहरूको बारेमा वर्णन गर्ने हुन्छ र यहाँ चाहिँ अलिकति प्रमोट हुन्छ, यो एकदम राम्रो ठाउँ होइन।
प्रमोट हुन्छ यो चाहिँ। त्यो छ। मैले सुनेको चाहिँ पर्सि दसैँको बेलामा चाहिँ यहाँ उद्घाटन हुँदैछ अरे यो र त्यहाँ तल चाहिँ उसमा के छ भने
ए अँ अनि यहाँबाट चाहिँ हेर्नु फेरि होइन, तल अघि मैले भने मूलकोट कि के रहेछ भने होइन, यस्तो डेन्जर छ देखिन्छ क्या यहाँबाट। यहाँबाट अहिले चाहिँ हामी यस्तो ठाउँमा हिँड्दैछ होइन। अनि यहाँ यस्तो छ, उहाँ हेर्नु त तल, ओहो यार, ए बा, ल हेर्नुहोस्, ल हेर्नुहोस् है,
कुन ठाउँ हो सर? उयो पक्की पुल भयो, त्यो पक्की यता
कुन सित्खा हो? सित्खा होइन,
सित्खा हो।
त्यही होला, नेपाल थोक सित्खा त्यही हुनुपर्छ। अब म पनि खासै अब यसको विषयमा जानकार त त्यस्तो छैन होइन है।
अस्ति देखेन कि अस्ति पुरै छोपेको थियो, केही देखेको छैन, केही पनि देखेको
एकदम राम्रो यो। ए यो त यता भिरपानी जाने बाटो होइन यो भने कि होइन? यो त कहाँ हुनु होइन नि।
कहाँ फेरि पनि होइन,
अहिले त यस्तो कुहिरो उठिहाल्यो फेरि है।
कुहिरोले गर्दा खतम भएको नत्र अस्ति हामीले हेर्न मिल्ने हो।
हेर्नु ल अरे माने ल यस्तो छ। अब यहाँबाट चाहिँ यही हो होइन, हामीले देखाउनु खोजेको कुरो चाहिँ अब यस्तो छ। बाँकी कुराहरू हेर्दै गर्नु होला भन्दै आजको लागि चाहिँ अब एक फनको फेरि सिनेमेटिक लिएपछि चाहिँ बन्द गर्नुपर्छ। हिँडेर आउँदा त यहाँबाट रहेछ नि त बाटो होइन, यसरी यहाँबाट टक्क हिँडेर आउन मिल्दो रहेछ। यताबाट पो राम्रो देखियो त लहरे माने ल होइन।
यो
ट्याक्क घाम लागेको बेलामा भए राम्रो हुन्थ्यो भनेको बिहानै आउनु पर्ने थियो क्या होला त्यो जस्तो लाग्यो मलाई है सर।
बिहानै हो, जे होस् यो बादलको पछाडि
यही हो अब यहाँ होइन, ट्याक्कसँगले हामी यहीँनिर आयौँ। अब यस्तै छ, कुहिरो लाग्यो। अब हामी यहाँ एकछिन बस्छौँ होइन, रमाइलो गर्छौँ। घाम त अब के लाग्ला र, अब यही हो कुरो। अब आजको लागि चाहिँ यति नै हो। तपाईँहरूलाई मेरो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि यस्तै छ, अब भर्खर भर्खर चाहिँ 10K को अगाडि बढिएको छ। अब लगभग 7K हुन लाग्यो। अब 3K पुऱ्याएपछि 10K हुन्छ होइन। 10K पुऱ्याउनु पनि सहयोग गरिदिनु होला होइन। ल ठिक छ है त, यही हो आजको हाम्रो यात्रा चाहिँ। Bye bye sir, bye bye. ट्याक। हामी चाहिँ अहिले अब यो लहरे माने टक्कसँगले घुमेर अघि एकचोटि बाई बाई चाहिँ हामीले गरिसकेको थियो होइन। अब बाई बाई गरे पनि यहाँनिर चाहिँ यो मानेको यहाँभित्रबाट एउटा हिँडेको राम्रो आउँछ कि भनेर चाहिँ यहाँनिर निकाल्यो। अब यो प्राचीन माने चाहिँ कहिले बनेको भन्ने स्पष्ट जानकारी अब हामीसँग पनि छैन होइन। अब हामी यसलाई प्रोभाइड गऱ्यौँ भने बिचमा खोज्यौँ कतैबाट हामीलाई प्रोभाइड भयो भने हामी त्यो बिचमा यसको बारेमा चाहिँ हामी यहाँनिर लेख्नेछौँ होइन, भन्नेछौँ। भन्दै अब आजको भिडियोबाट चाहिँ बाई बाई है त।
हस्।
ल फाइनल लास्ट ब्याङ हो देखाइयो है। हामी चाहिँ अहिले अब यहाँ सुनापति बेकरीबाट, हाम्रो बेकरी राम्रो बेकरी सुनापति बेकरीबाट चाहिँ हामीले यहाँ अलिकति खानेकुरा नि ल्याएछौँ, खाजा। हामी अब टक्कसँगले यहाँनिर बसेर चाहिँ खाजासाजा हान्यौँ भन्ने हाम्रो चाहिँ योजना अनुसार हामी यहाँनिर आएछौँ। यहाँनिर चाहिँ बस्न एकदम ठिक जस्तो लाग्यो क्या, तल देखिने होइन। ल सर, तपाईँ अब यो देखाउनु न मलाई, यहाँ झोलाबाट सामग्री निकालेको होइन। हामीले चाहिँ यो गाल्पा बजारबाट यहाँ चाहिँ टिउ ल्याएछौँ, पानी, अनि यहाँ चाउचाउ छ होइन। अनि यो चाहिँ सुनापति बेकरीको प्रडक्ट ल्याएछौँ हामीले यहाँ होइन। हाम्रो सरसँग बसेर खानलाई फ्रुट केक होइन, अनि त्यस पछाडि यो कप केक होइन, टक्क ल्याएको छु। अब हामी यहाँ बसेर टक्क खान्छौँ। मौसमले हामीलाई साथ देला जस्तो छ, घाम पनि लाग्नु खोज्दैछ नि त होइन।
घाम पनि लाग्दैछ।
ल सर, आउनु काम अब।
बन्द गरिदिउँ।
बन्द गरिदिउँ।